गुड मर्निङ, नमस्ते, सेवारो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै। अनि आज चाहिँ म बिहान बिहानै भ्लग स्टार्टिङ गरिरहेको छु, त्यो पनि यता बारीमा आएर भैँसी हेर्नु। भैँसीले चाहिँ किनकि ब्याउनु आँटेको छ नि त यो भैँसीले चाहिँ, त्यही भएर अब छुट्टै नै दही मही खानु पाइन्छ है, त्यो खुसी लागेको छ। बसिरहेछ होइन, यसले ब्याउनु आँटेको छ नि त हाम्रो। कति छिटो जाडो लाग्नु थालेको, माघ पुसैमा है होइन, जाडो महिनामा है यस्तो जाडो हुन थालिसक्यो साथीहरू। त्यही भएर मैले यो कोटको टोपी लगाएको साथीहरू। भाउजू उठ्नुभयो? उयो आज तल्लो घरमा पित्रा गर्छ अरे।
पल्लो घरमा?
अँ, जेठी माइजूकोमा।
आज के बार हो त?
आज सोमबार।
ए।
यस्तो जाडो भइरहेछ अनि मान्छेलाई तातो सुप र गाईबस्तुलाई खसेला भनेको चाहिँ एउटै अरे क्या साथीहरू। हामीलाई अब जाडोमा तातो सुप खानु पाए कति मिठो हुन्छ भन्थ्यौँ, अनि गाईबस्तुलाई पनि होइन जाडोमा टक्क यस्तो खसेला खानु पाए कति मिठो हुन्छ भन्छ अरे क्या। दिनहरू फेरि यस्तो धुम्म छ नि। अनि हाम्रो गाईबस्तु चाहिँ ऊ माथि छ क्या, ऊ त्यहाँ पुग्नु पर्ने म हेरिरहेछ ऊ साला कुत्ते। भनौँ न बाजु बोजू मात्रै हुनुहुन्छ, गर्ने कोही नभएपछि बिस्तारै गर्नुहुन्छ राम्रो होइन। यता यता चाहिँ बोजूहरूको, उता उता हाम्रो चाहिँ अस्ति नै गोडिसकेको, पुरै झारसार पलाइसकेको छ हाम्रो चाहिँ। पोट्याइसक्यो। घाँस चाहिँ रहेछ, एक मुठा काटेको रहेछ, दुई मुठा रहेछ। गाईहरू चाहिँ बसिरहेछ। अस्ति सुरुमा यहाँ राखेको यो कटेर लडेर चाहिँ नि फेरि यता बनाएको होइन। अस्ति हाम्रो गाईको कस्तो खतरा घाउ आएको थियो क्या साथीहरू, साँच्ची। हिलो भइसक्यो आएको जस्तो छ हाम्रो गाईको। यसको यहाँ घाउ थियो क्या साथीहरू, यता हेर्नु त अहिले त निको भइसकेछ। ए झिङ्गाले घेरिरहेको रहेछ। यो अस्ति यत्रो भगुन्डा थियो क्या साथीहरू, अहिले त दाग मात्रै रहेछ। पराल लगाइदिनु भएको भन्दै हुनु त घाँस खाइसकेछ त। हेर्नु त आमा, यो भैँसीको जात चाहिँ यस्तो हुन्छ है। खाना ऊ अहिले पराल लगाइदिएको भन्छ, यस्तो हिलो हेरौँ आमा। पराल त लगाइदिनु भएको रहेछ, कति छिटो खाइसकेछ यिनीहरूले आमा। आज फेरि टिन अहिले बनाएर कराउँदैछ। चाहिँ भात पनि खाइसकेँ। अनि तपाईँहरूलाई होइन, म चाहिँ घाँस काट्नु अब अलिकति यहाँ तल बाख्राको घाँस काट्नु जानु पऱ्यो नि होइन। फर्सी खानु आउनुहोस्, फर्सी यहाँ छ होइन, यो चाहिँ फर्सीको बोट हो। फर्सी फर्सी फलेको यो चाहिँ टक्कसँगले।
यत्रो फल्दो रहेछ भुइँ। म चाहिँ काँक्रा पनि हेर्नु गएको क्या, यहाँ काँक्राको बोट छ नि त। दिन हेरौँ त फेरि यस्तो छ, यस्तो दिन यस्तो छ। अनि कसरी चाहिँ नै जाडो हुन्छ कि बेटा। हाम्रो काँक्रा पनि देखाउनु पर्यो भनेर तपाईँहरूलाई लाँदैछु। काँक्राको बोटो अस्ति फलिरहेको थियो, अब दुई तिनवटा पो फलेछ त। ए काँक्राको बोटै हाम्रो। अरे दोस्तो, अरे कस्तो बाङ्गे बाङ्गे काँक्रा फल्दैछ त। त्यहाँ त यहाँ पनि रहेछ नि त एउटा काँक्रा। यहाँ पनि छ, झुन्डिरहेछ नि त फेरि। चिचिला त यही एउटा मात्र हो क्या। ए यहाँ रहेछ भित्र। आया यहाँ पनि रहेछ नि त, यहाँ पनि रहेछ। यता तल चाहिँ फलेन क्या। आया उयो हल्लियो भने त साथी, हल्लियो भने त मर्छ पो अरे त साथी, कुहिँदो रहेछ क्या साथीहरू। अनि काँक्रालाई यसरी देखाउनु हुँदैन भन्छ नि, यसरी औँलाले ताक्नु हुँदैन भन्छ, त्यही भएर मैले चाहिँ कचियाले देखाएको। यसरी देखाउनु हुँदैन भन्छ नि, यसरी औँलाले ताक्नु हुँदैन भन्छ, त्यही भएर मैले चाहिँ कचियाले देखाएको। खोला चाहिँ यत्रो देखिरहेको छ, लहरा जस्तै कुहिरो ड्याममा छेकेर हेर्नु न साथीहरू। हाई गाइज, म चाहिँ बाख्रा घाँस लाउन आइपुगिसकेँ होइन, म हेरिरहेको छु ठुल्ठुलो चाहिँ खोलिदिनु भनेर आएको। भैँसीले त यता फर्किरहेको रहेछ क्या। अनि म चाहिँ फ्रेस भएर होइन, टाउको साउको नुहाएर यस्तो चिसोमा पनि नुहाएर खोलिदिन आइसकेको। दशा मतलब साह्रो दुःख छ, दसैँ होइन दशा चाहिँ छ मेरो। किन भन्नुहुन्छ भने मामा दाजु बहिनी पित्रमा, अनि भैँसीलाई घाँस, बाख्रालाई घाँस, गाईलाई घाँस लाउने त मेरै नाममा आज त। राईहरूको चाहिँ पित्र चली पित्र होइन सराद आइरहेछ नि त। अनि यता हाम्रोतिर पनि सराद मतलब पित्र गर्नु धमाधम छ सबैकोमा। अनि आज चाहिँ तल्लो घरमा आइजूकोमा गर्नु जानुभएको छ नि त, त्यही भएर मेरो चाहिँ खोले दिने काम, खोले घाँस। बिजोग छ मलाई, बिजोग छ मलाई। साथीहरू बल्ल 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 भैँसीलाई चाहिँ घाँस लगाइदिइसकेँ होइन। के साह्रो घिचेको घिच्नु पर्ने, काट्दा पुग्ने भए त ठिकै हुन्थ्यो। यस्तो गरेर होइन साथीहरू, यस्तो गरेर अँगालोमा लिएर घप गप हालिदिनुपर्छ। बाख्रा पाल्नु ठिक छ, गाई पाल्नु ठिक छ, सुँगुर पाल्नु ठिकै होला होइन, तर यो भैँसी पाल्नु चाहिँ साह्रै साह्रै गाह्रो, साह्रै गाह्रो। चिसो तातो नभनी गड्याम कि गड्याम खाएको छ, खाएको छ, खाएको छ, खाएको छ। यो घाँस यसलाई थोरै भयो, त्यो दुइटालाई त ठिकै हुन्छ। हेरौँ न, त्यो पनि यस्तरी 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 गरिसकेपछि चाहिँ के खान्छस् के घाँस काट्न आइरहेको छु टक्कसँगले कचिया। अनि यहाँ डोको पनि भइहाल्यो, मुनिबाट गम्बुट पनि लगाइरहेको छु, टक्क फिट भएर होइन। यो घाँस काटेर चाहिँ टक्क बाख्रालाई लगिदिनु पर्यो भनेको।
पानी पर्न आँटेको फेरि साथीहरू, बिजोक छ होइन। भारी चाहिँ अब घरतिर लाग्यो साथीहरू। राम्रो थियो।
तर भुँडी घोची भएछ, केही पनि खानु हुँदैन। चिया खाएँ, त्यो आमाले दही कहाँबाट ले हो कि आमाले हो कि आमाले भुटुन ल्याइदिएको उ त्यो बट्टामा लगाएको छ, जमिएको थिएन र उ त्यहाँ राखेको छु। त्यो चिनीको एउटा एउटा त्यो बेली कहाँबाट।
तपाईँहरूलाई चाहिँ म एउटा कुरा भन्न आँटेको थिएँ, अघि बिहानै भन्छु भनेको थिएँ। अस्ति चाहिँ मेरो बोजू बिरामी हुनुहुन्थ्यो नि त, अनि मैले भिडियोहरू बनाउनु पाएको थिइनँ। बनाउनु पाएको पनि त्यो अलिअलि मात्रै बनाउनु पाइरहेको थिएँ। अनि अस्ति चाहिँ अलिकति साह्रै हुनुहुन्थ्यो, अहिले चाहिँ अलिक निको हुनुभएको छ, त्यही भएर खुसी छ। अनि अहिले चाहिँ अलिक भातहरू पनि खानुहुन्छ, अस्ति चाहिँ अलिक थोरै थोरै खानुहुन्थ्यो नि त। अनि मैले चाहिँ बोजूलाई खाना पनि दिइसकेँ। अनि मैले पनि भातहरू बनाइसकेँ। अनि बोजूलाई त्यही भएर ल्याइदिएको। अनि बोजूले पनि खाना खाँदै हुनुहुन्छ, त्यही हो।